प्रधान न्यायालय ऐन 2008 लागू भएको उक्त दिन नेपालको न्यायिक इतिहासमा न्यायपालिकाको कार्यगत स्वतन्त्रता र संस्थागत स्वायत्तता सुनिश्चित गर्ने प्रारम्भ बिन्दुको रूपमा रहेको छ। राज्यको कार्यकारिणी, विधायकी र न्यायिक अधिकार एउटै निकायबाट प्रयोग भइरहेको तत्कालीन अवस्थामा यो ऐन लागू भएपछि व्यावहारिक रूपमै शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप न्याय सम्पादनको कार्यको थालनी भएको हुँदा न्याय र कानुन जगतमा यो दिनको विशेष महत्त्व छ भन्ने मलाई लाग्दछ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रणालीको व्यवस्था गरेको छ। यी मूल्य मान्यताहरूप्रति प्रतिबद्ध रहँदै सोको संरक्षण र प्रवर्धन गर्ने एवं न्यायपूर्ण समाज निर्माण गर्ने सन्दर्भमा न्याय र कानुन जगतको महत्त्वपूर्ण दायित्व रहने हुँदा आजको यस दिनले न्याय र कानुनको क्षेत्रमा आबद्ध सबैको मन र मस्तिष्कमा सो गुरुतर दायित्वको बोध निरन्तर गराइरहनेछ भन्ने विश्वास लिएको छु। नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानुनको निर्माण र प्रचलित कानुनमा समसामयिक सुधार गरी आधुनिक पद्धति र प्रविधि समेतको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्ने, विधिको शासन कायम गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने सुनिश्चितताका लागि यो कानुन दिवसले सबैमा सकारात्मक सोच, हौसला र प्रेरणा प्रदान गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
अदालतप्रतिको जनआस्था अभिवृद्धिको परिणामस्वरूप वर्तमान समयमा अदालतहरूमा कार्यचापमा भएको बढोत्तरीलाई सम्बोधन गर्नको लागि देशभरिका अदालतहरूमा अतिरिक्त समयमा समेत जिम्मेवारी वहन गरिरहनु परिरहेको अवस्था छ। कार्यचापको तुलनामा सेवा सुविधामा देखिएको न्यूनताले लक्ष्यमा प्राप्ति जनशक्तिलाई उपलब्ध गराउन अत्यावश्यक भएको मैले महसुस गरेको छु। यद्यपि व्यवस्थापकीय दृष्टिले गरिएका सुधारका निरन्तर प्रयासहरूको कारण न्यायपालिकाले राखेका लक्ष्यहरू सुधारोन्मुख हुँदै आएको छ। यस अवस्थामा आगामी दिनमा थप गति लिने विश्वासका साथ न्यायिक जनशक्तिलाई आशावादी भई कार्यक्षेत्रमा निरन्तर लागिरहन म सबैमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सर्वोच्च अदालतमा रहेका 8 वर्ष नाघेका पुराना मुद्दाहरू विक्रमसम्म 2082 असार मसान्तभित्रमा र 5 वर्ष नाघेका पुराना मुद्दाहरू 2083 असार मसान्तभित्रमा शून्यमा बनाउने लक्ष्यमा अधिकतम सफलता हासिल भइरहेको छ। सर्वोच्च अदालतको समग्र मुद्दा फर्छौट प्रतिशतमा समेत विगतको वर्षको तुलनामा पछिल्लो 3 वर्षदेखि सङ्ख्यात्मक वृद्धि भई पुराना बक्यौता मुद्दा उल्लेख्य रूपमा घट्न गएको छ। साथै उच्च अदालत एवं जिल्ला अदालतले 2 वर्ष नाघेका पुराना मुद्दाहरूलाई शून्यमा बनाउने र जुनसुकै मुद्दालाई पनि 18 महिना नाघ्न नदिने लक्ष्यमा अधिकाधिक सफलता हासिल भएको तथ्याङ्क।